गृहमन्त्रालयले नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न चाहने विदेशी नागरिकले अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था प्रस्ताव गरेको छ। अध्यागमनसम्बन्धी कानुन संशोधन गर्दै गृहमन्त्रालयले प्रस्ताव गरेको विधेयक अनुसार नियन्त्रित क्षेत्र तोकिएका स्थानमा भ्रमण गर्नु अघि विदेशीले विभागबाट एजेन्सी मार्फत भ्रमण अनुमति लिनुपर्नेछ। कूटनीतिक भिसा वाहक गैर आवासीय नेपाली र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएका विदेशीलाई भने एजेन्सी मार्फत अनुमति लिन अनिवार्य हुने छैन। नेपालको भौगोलिक, सामाजिक, सांस्कृतिक वा जैविक विविधताको संरक्षण गर्न तथा आन्तरिक सुरक्षालाई मजबुत बनाउन संघीय मन्त्री परिषदले नेपालभित्रको कुनै निश्चित भूभाग वा स्थानलाई नियन्त्रित क्षेत्रको रूपमा तोक्न सक्नेछ। त्यसरी नियन्त्रित क्षेत्र तोकेको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकको दफा 11 मा त्यसरी तोकिएको नियन्त्रित क्षेत्रमा भ्रमणको लागि अनुमति लिनुपर्ने व्यवस्था छ। यसको उपदफा 2 मा नियन्त्रित क्षेत्रमा कुनै विदेशीले भ्रमण गर्नु अगाडि विभागबाट भ्रमण अनुमति लिनुपर्ने उल्लेख छ। भ्रमण अनुमति एजेन्सी मार्फत लिनुपर्नेछ। कूटनीतिक भिसा प्राप्त गरेका गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेका र गैर आवासीय नेपालीको परिचयपत्र प्राप्त गरेकाले भने एजेन्सी मार्फत भ्रमण अनुमति लिन अनिवार्य हुने छैन। नियन्त्रित क्षेत्रमा भ्रमण गर्दा भ्रमण अनुमतिमा उल्लेख भए बमोजिमको शर्तको पालना पदमार्गको प्रयोग गर्नुपर्ने हुन्छ। अन्यथा नियन्त्रित क्षेत्रमा लिएको भ्रमण अनुमति रद्द समेत हुन सक्दछ।